पुराना पार्टीहरूले चाहिँ तपाईँको देशलाई बिगारिसके, अब चाहिँ तपाईँको चाहिँ आधै घाटमा पुगिसकेको चाहिँ अब यो चाहिँ हाम्रो नेपाल देशलाई चाहिँ फर्काउन चाहिँ युवा शक्तिहरूको चाहिँ खाँचो छ, स्वतन्त्र साथीहरूको खाँचो छ। कृपया सबै एकै ठाउँ बसेर चाहिँ तपाईँहरूले चाहिँ साथ सहयोग गरिदिनु होला भन्ने चाहिँ धेरैको आवाज आएको कारणले गर्दाखेरि म विगतका दिनदेखि प्रचार छोडेर सम्पूर्ण हाम्रा चाहिँ स्वतन्त्र उम्मेद्वार लगायत अन्य चाहिँ तपाईँको चाहिँ पार्टीका व्यक्तित्वहरूसँग भेटघाट गर्ने जाने क्रममा आज चाहिँ हाम्रो सम्मोगवश एकनाथ पोखरेलज्यूले चाहिँ मलाई सब त्यो अभियानमा सफल पार्न चाहिँ सपोर्ट गर्नुभयो र अन्य दलका चाहिँ साथीहरूलाई पनि मैले चाहिँ आह्वान गरिरहेको छु। मेरो चाहिँ निरन्तर रहिरहनेछ, प्रक्रियामा जानेछ। कृपया यो सन्देश सुनेर देशभरिका स्वतन्त्रहरूले चाहिँ कमसेकम स्वतन्त्रले स्वतन्त्रलाई नै सपोर्ट गरेर एक ठाउँमा एकीबद्धता रूपले चाहिँ आएर यो देशको चाहिँ तपाईँको चाहिँ बा पुस्ताहरूलाई ढाल्न चाहिँ तपाईँको सहयोग गर्ने हुनेछ भन्दै आज मेरो यो राष्ट्रिय कृषि सैनिक अभियान जुन अभियान छ त्यसलाई चाहिँ साथ दिन चाहिँ जुन चाहिँ हातेमालो गर्न तयार हुनुभएको चाहिँ छ हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण टिमले उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै मेरो उम्मेदवारी आजसम्म चाहिँ तपाईँको चाहिँ डोजर चिन्हमा चाहिँ मैले मतदान माग्दै हिँडेको चाहिँ मेरो उम्मेदवारी आज चाहिँ मैले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ हाम्रो चाहिँ यस नवलपुर क्षेत्र नम्बर 1 का उम्मेदवार राजन गौतमज्यूलाई चाहिँ मैले सुम्पेको छु र मैले चाहिँ आज चाहिँ उहाँलाई चाहिँ जिताउ अभियान सुम्पेको हो, मेरो राष्ट्रिय कृषि सैनिक अभियान सुम्पेको हो। उहाँ सबै हामी सबै टिम मिलेर यसलाई चाहिँ फलाउनेछौँ, फुलाउनेछौँ। यसै भन्दै उहाँलाई चाहिँ मैले चाहिँ यो चाहिँ तपाईँको चाहिँ नेपालको चाहिँ तपाईँको धार्मिक पवित्र तपाईँको मन्दिरभित्र छिर्नभन्दा अगाडि भगवानलाई चाहिँ एउटा चाहिँ सांकेतिक आवाज दिने जुन चाहिँ आवाज उहाँहरूले चाहिँ बोकेर हिँड्नु भएको छ घन्टी, असाध्यै मनपर्ने, हाम्रा बाआमालाई मनपर्ने, दाजुभाइलाई मनपर्ने, सबैलाई मनपर्ने, नेपाल हिन्दू राष्ट्रलाई मात्रै मन नपरेर विदेशीहरूलाई पनि मनपर्ने यो चिनारी बजाउँदै आजको अभियान सफल होस् भन्न चाहन्छु। जय किसान, जय राष्ट्र, जय नवलपुर।
अत्यन्त लोकप्रिय हुँदै जानुभएको छ। हाम्रा यो एक नम्बर निर्वाचन क्षेत्रका हरेक जन जनको जिब्रोमा जुन राजन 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 भन्ने जुन लोकप्रियता बढ्दै गएको छ, उहाँलाई म दुई शब्द राखिदिनु हुन आजको यस समारोहमा आग्रह गर्दछु।
आज यो पत्रकार सम्मेलन गरेर हामीले एकैबद्धता गर्दै गर्दा यो ठूलो छलफल पछिको यो पत्रकार सम्मेलन हो। हामीले उम्मेदवारी दिएर जब असोजको 23 गते हामीले उम्मेदवारी दिएर आयौँ, उम्मेदवारी दिँदै गर्दा धेरै युवाहरूले एउटा आँट गर्नुभएको थियो, पुराना दलका नेताहरूले चाहिँ खासै काम गरेनन्, अब यो देशलाई चाहिँ परिवर्तन गर्न युवा शक्तिको खाँचो छ र नयाँ मान्छेको खाँचो छ भनेर धेरै ठाउँबाट युवा र नयाँ मान्छेले उम्मेदवारीहरू दिँदै गर्दाखेरि त्यहाँ दलका भन्दा स्वतन्त्र व्यक्तिहरू धेरै भए र त्यो स्वतन्त्र व्यक्तिहरूको मत विभाजनले गर्दाखेरि कतै जुन परिवर्तनको नारा लिएर हिँडिरहेका स्वतन्त्र व्यक्तिहरू र हामी स्वतन्त्र पार्टीहरू कतै ओझेलमा पर्ने त होइनौ, मत विभाजन भएर हामी फेरि हार्ने त होइनौ भन्ने प्रश्न जन जनमा उभिएको थियो। ती जनताबाट आएका प्रश्नहरूको उत्तर दिने विषयमा हामी बारम्बार छलफल गऱ्यौँ। आज हामी यहाँ 3 जना थियौँ, योभन्दा बढीहरू पनि छलफल भएको थियो। बिष्णु भट्टजी र एकनाथजीकै नेतृत्वमा हामीले अरू साथीहरूसँग पनि छलफल गरेका थियौँ। हामीले जित्ने र हार्ने भन्दा पनि देशलाई जिताउने हाम्रो अभियान हो, युवा पुस्तालाई जिताउने अभियान हो, नयाँ मान्छेलाई जिताउने हाम्रो अभियान हो। हामी एक हुनुपर्छ भनेर हामीले बारम्बार छलफल गऱ्यौँ। छलफलको नतिजामा हामी 3 जना एक हुने निदो गऱ्यौँ र उहाँहरूले पनि मलाई घन्टी चुनाव चिन्हमा मतदान गरेर उहाँहरूले मलाई सघाउनु भएको छ। उहाँहरूको यो गुण हाम्रो पार्टीले कहिले पनि बिर्सिने छैन र उहाँहरूको एजेन्डा जुन छ, एउटा आध्यात्मिक व्यक्तित्व हुनुहुन्छ उहाँहरूको, हरेक धर्मलाई हामी सम्मान गर्छौँ, हरेक धर्म एक प्रकारको गहना हो र उहाँको आध्यात्मिक धर्मलाई पनि हामी सम्मान गर्दै बिष्णु भट्टजी आदरणीय व्यक्तित्व जो यस क्षेत्रका लोकप्रिय कृषक हुनुहुन्छ, उहाँले थुप्रै थुप्रै कामहरू गर्नुभएको छ। अस्ति पनि मैले गिट्ठा भ्याकुर चाहिँ बेच्दै गरेको देखेँ, एउटा हाम्रो यो नेपालकै लोप हुन लागिरहेको गिट्ठा भ्याकुरको उहाँले चाहिँ संरक्षण गर्नुभएको छ। उहाँप्रति पनि म हार्दिक नमन गर्न चाहन्छु। त्यस्तै उहाँले एउटा अभियान राष्ट्रिय कृषि सैनिक अभियान पनि उहाँले अगाडि बढाउनु भएको छ। उहाँको अभियान मैले सुनेको छु, उहाँको अभियान मैले बुझेको छु, उहाँको अभियानलाई मैले पनि आफ्नो अभियान बनाउने कुरा मैले प्रश्न पनि पारिसकेको छु। यो कारणले गर्दा अब युवा पुस्ता एक भइसकेको छ। आम नवलपुरवासीहरूलाई हाम्रो अनुरोध के हो भन्दा अब हामी विभाजन भएर होइन, अब हामी एकीकृत भएर जाँदैछौँ। हामी कित्ता कित्तामा होइन, हामी एक एक कित्ता भएर जाँदैछौँ।